Hello guys, welcome back to my YouTube channel and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि मस्तले सन्चै छु, इन्जोय गर्दै मेरो सोल्टिनीसँग।
बाजे नगर्नु।
फुपाजु त त्यसो नगर्ने होइन, हिँडेको छ हिँडेको छ, पछि आइसक्यो खै हो, रेस्ट पनि गराउँदैन। सोल्टा
ए मिस्टर थेवे, ए मिस्टर थेवे।
अरे this is mister Thebe man. सोल्टा र सोल्टिनीको फोटो खिचौँ भनेको खोइ त भन्दैन। गर्मी यस्तो गर्मीमा मार्यो त अनि यो शीतल। हेरौँ घाम यार, बिचरा शीतल डोको बोकेर जाँदैछ। घाँस काट्नु गएको गाई हामी चाहिँ, तर लास्टै गर्मी हो, बिजोग छ। डोकोमा चाहिँ तिनवटा हँसिया बोकिरहेको छ यहाँ शीतलले, तर निकै टाढा हो कि है।
ऊ त्यो रुखै रुख छ नि, रुख अग्लो अग्लो।
ओह पर
त्यहाँदेखि हाम्रो घरदेखि यहाँ आएसम्म जति छ।
त्यहाँदेखि पनि अघि बाइकमा आउनु पर्थ्यो नि त्यसो भने त।
अन्त नजिक त अनि।
हेट, अघि बाइकमा आउनु पर्दैछ, म त यहीँ नजिक होला अनि सोचेर। यस्तो तराईमा त गएछ नबस्ने हो, तराईमा चाहिँ बसेर काम छैन, मरियो। अस्ति हामी आएको थियौँ नि त गाइस। अब चाहिँ हामी टक्कसँगले घाँस काट्न जाँदैछौँ चारजनाले, यस्तो त्यसो।
अघि हातले भेटिहाल्यो नि। ल हाम्रो रबि सर घाँस काट्दै हुनुहुन्छ है चट्टसँगले।
धान चाहिँ काट्नु हुँदैन है सोल्टी,
यो पनि हो काट्ने
त्यो हुँदैन, नकाट्नु, त्यो खाँदैन, यस्तो मात्रै
गाइस। म चाहिँ तराईमा आएर फर्स्ट टाइम घाँस काट्दैछु यहाँ। गाउँमा चाहिँ लास्टै मजाले काटिन्थ्यो, यहाँ चाहिँ यस्तो काट्नु पर्दो रहेछ होइन। कराउँदैन यो काट्दा। आया यार काँडा पनि रहेछ नि तर।
कराउँदै
काँडा छ नि,
स्टप गर न अब त।
हान्दै नि स्टप।
अब तिमी काट न यहाँ। आया माछाला काँडै मात्रै छ त अनि।
हाम्रो सोल्टा फेरि के साह्रो अल्छी गरेको।
कसरी खै घाँसै छैन। साइकलको हालत त्यस्तो छ गाइस, लडेर छ उता ल। तिनजनाले घाँस काट्दैछन्। अब मेरो के भन्नु लडाकु छिङ्गुहरू, मेरो कमरेडहरू यहाँ घाँस काट्दैछन् है गाइस। म चाहिँ यता उभिरहेको छु, तर पनि ठिकै छ। तिनजनाले तर लानुपर्ने चाहिँ यो डोकोमा।
गजब बेइज्जती है।
यहाँ छ एउटा शीतल सोल्टिनी, उसको सोल्टा चाहिँ उताबाट छ। आज सोल्टाको छेउमा भयङ्कर काम गर्ने पल्टिनेछ दुईजना। गाइस हामी चाहिँ फाइनली भारी पुरेर जाँदैछौँ होइन। तिनजनाले त्यत्रो डोकोमा त टक्कसँग एकैछिनमा पुर्याइहाल्यो भारी, समथिङ 10 मिनटमा हामी जाँदैछौँ। तर घाँस काट्ने बेलामा यो हाम्रो सोल्टा चाहिँ भागेको छ गाइस, के भन्नु यसलाई, एकदम भागिरहेको छ यो चाहिँ होइन। खै हो। अनि हाम्रो शीतल चाहिँ उपर जाँदैछ घाँस बोकेर, तर लास्ट गर्मी यार। यस्तै छ गाइस, के गर्नु है। हामीले घाँस काटिसक्यौँ, सो अब चाहिँ हामी घर जान्छौँ, त्यसपछि घुम्न निस्किने हो गाइस। अहिले चाहिँ हामी टक्कसँगले घाँस सास काटिसकेर भारी पुर्याएर हाम्रो दिदीकोमा हामी खाना खान जाँदैछौँ। दिदीले बोलाउनु भएको छ खाना खानु। सो हाम्रो शीतल सोल्टिनी यहाँ हुनुहुन्छ, यता हेर न।
नगर्नु हेर्दिनँ बाटो चाहिँ
अनि यता पर साथीहरू फोटो खिच्दैछ बाइकमा टक्कसँगले। यो बाइकको लेगामा चाहिँ मम्मीले पठाइदिनु भएको दिदीलाई कोसेली फोटो। हाम्रो फोटो सुटर चाहिँ यहाँ तल छ, फोटोग्राफी क्यामेराम्यान। दामी भ्यू छ, आकाशमा घाम डुबिगएको छ। म पनि डुबी जान आँटेको छु गाइज। मेरो छाया उता देख्न सक्नुहुनेछ शीतलको छेउमा।
होइन
शीतल सोल्टिनी यहाँ हुनुहुन्छ, लजालु टाइपको टक्कसँगले गाइज।
सकेन फोटो खिची,
हाम्रोको चाहिँ कस्तो हुन्छ खै, लाइक यसो गर न लाइक।
राम्रो आउँछ।